सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा बजार बस्ने 32 वर्षीया शुसिला बमजनको पेट्रोल छर्की आगो लगाएर हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। गत आइतबार दिउँसो 4:30 बजेको समयमा घरको भान्सा कोठाभित्र मट्टीतेल र पेट्रोल छर्की शुसिलाको हत्या गरेको आरोपमा मृतककी सासू 59 वर्षीया मायारानी बमजन र नन्द 35 वर्षकी मीना लामा बमजनलाई पक्राउ गरिएको हो। 62 वर्षीय ससुरा दुर्गामान बमजन घाइते भएका छन्। उनको दाहिने हात, खुट्टा र ढाड जलेको छ। अहिले उनको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। घटनाको सूचना प्राप्त भएपछि प्रहरी टोली घटनास्थल पुगेर प्रारम्भिक अनुसन्धान गर्दा 2 बोतल पेट्रोल, लाइटर र बाँसको भाटामा सलबेरी राखेको अवस्थामा राको समेत फेला पारी लास पोस्टमार्टमका लागि सिन्धुली अस्पताल ल्याइएको थियो। घटनास्थल शंकास्पद देखिएपछि मृतककी सासू माया रानी र नन्द मीनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले जानकारी दिनुभएको छ। प्रहरी अनुसन्धानका क्रममा मृतककी नन्दले मृतक शुसिलालाई पेट्रोल छर्की आगो लगाएको स्वीकार गरेकी छन्। मृतकका बुबा हरिहरपुरगढी गाउँपालिका 4 बस्ने प्रेमबहादुर घिसिङले हिजो सोमबार दिएको किटानी जाहेरीका आधारमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान अघि बढाइएको प्रहरी नायब उपरीक्षक सुवेदीले जानकारी दिनुभएको छ। पक्राउ परेका मृतककी सासू र नन्दलाई जिल्ला अदालत सिन्धुलीबाट 5 दिनको म्याद थप गरी घटनाबारे विस्तृत अनुसन्धान भइरहेको सिन्धुली प्रहरीले जनाएको छ। यसैबीच हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै आफन्त तथा छिमेकीहरूले जिल्ला प्रहरी कार्यालय सिन्धुली घेराउ गरेका छन्।
अस्तिको दिन चाहिँ शुसिला बमजनलाई चाहिँ आफ्नै परिवारले आगो लगाएर मारेको, त्यसमा चाहिँ हामी चाहिँ आन्दोलनमा आएको छौँ। के भन्नुहुन्छ दिदी तपाईँ?
ससुरा सासू नन्द भएर मारेको छ। तिनीहरूलाई फाँसीको सजाय हुन नसके पनि, नेपाल सरकारले त्यति गर्न नसके पनि जन्मको 4 जना हुनुपर्छ। हाम्रो माग त्यति हो र उसमा भएको सम्पत्ति जति त्यो बालबच्चा तिनटाको नाममा हुनुपर्छ, हाम्रो माग त्यही हो।
त्यो मर्ने दिन पनि 4 बजेतिर बिहानै खोसेछ मोबाइल। त्यसले मोबाइल बोकेन, छैन मोबाइल खोसिसकेछ। सासू र नन्दले मोबाइल खोसेछ। खोसेर राखेपछि अनि त्यहाँबाट त्यो घरमा माइतकोमा गएर 4 बजे फोन गरेर अनि मम्मीलाई म जान्न आज घरमा, मलाई मार्ने प्लान बनाएको छ तिनीहरूले, आज मलाई मार्छ भन्दाखेरि भोलि म आउँछु बाउ र म, तँ जा, मार्दैन होला तँलाई, आफ्नै मान्छे हो भन्ने भयो होला नि त आमालाई। अनि जा भनेपछि जाँदा 1 घन्टा पछाडि त अनि मरिहाल्यो, सबै डढाएर कुटेर ढुट्टो पारिहाल्यो। अनि त्यहाँबाट आमालाई फोन गर्दा मर्यो भनेर गर्नु परेन। अनि गरेपछि माइतीहरू सबै आयो। अब के गर्नु, माइतीहरूले आएर केही बोलेन। माइतीहरूले अनि सासू आफैले ग्यास सिलिन्डर पड्क्यो भनेर अनि फोन गरिदियो पुलिसलाई लुकेर भित्रैबाट। अनि लास मरेर मान्छे बाहिरका मान्छे आएर मैले गुहार गुहार यहाँ फलानाको घरमा यस्तो भयो, मान्छे मारिसक्यो, आउनु आउनु भनेपछि केटाहरू गएर बल्ल बल्ल ताला खोलिदिएको। अनि उनीहरू सासू र नन्द बाहिर निक्लिँदाखेरि मैले तिमीहरू दुइटा कहाँ गएको, मैले त्यत्रो मान्छे गुहारेर बोलाएर मैले यस्तो गुहार मागेर मैले सबलाई मारेर बुहारी मर्दा तैँले गुहार किन नमागेको, किन गाउँले नबोलाएको भन्दाखेरि मेरो ज्यान त मलाई लिन थालिसक्यो, मेरो कपाल पनि डढ्यो भनेर देखायो, अनि मेरो ज्याकेट डढ्यो भन्थ्यो, ज्याकेट पनि देखाएन, केही पनि देखाएन। त्यहाँबाट केही बोलेन, मेरो ज्यान बचाउनु त्यसको ज्यान बचाउनु भन्यो, त्यहाँबाट केही पनि बोलेन। बुहारीको त कुरै गरेन, दुइटैले हेर्नु पनि आएन मरेको ठाउँमा, छुँदा पनि छुएन तिनीहरू दुइटाले।
अनि त्यो चाहिँ पछि जलेको चाहिँ हेरेर बसेको प्यासेजमा भन्ने कुरो पनि आइरहेको थियो। खास कुरो के हो यो?
के प्यासेजमा हेरेको जलेको हेरेको केही होइन।
नन्द।
हामीले त जनताहरूले त कोही छैन मान्छे भन्ने भयो, कोही थिएन, कोही निक्लेन। गुहार मागेर 30 40 50 जना मान्छे बाहिर हुँदा पनि तर घरको मान्छे छैन।
अनि मैले घरको मान्छे कोही रहेनछ, ताला लाएर छ जम्मै भनेर सबलाई भन्दाखेरि लास्टमा 50 जना जति मान्छे जम्मा भएपछि निक्लेको भित्रैबाट, त्यही भित्रै रहेछ तिनैजना फेरि।
ए, उनीहरूले गुहार माग्नु पर्थ्यो त गुहार मागेनन् होइन?
गुहार मागेन, मेरो बुहारी डढे लौ न भनेर हेर्नु त जान्छ नि त लडेको ठाउँमा, भित्रबाट मरेको सुरमा निक्लिएको भएर है त्यो कुर्सीमा बस्नु खोज्दा लडिहाल्यो, त्यहाँबाट उठ्नै सकेन। त्यहाँबाट एक गाडी पानी खनाएपछि त लासै गइहाल्यो। अनि त्यतिखेर पनि मैले त्यत्रो मान्छेको अगाडि मर्यो मर्यो मर्यो, यो मारेकै हो मारेकै हो भन्दा नि कसैले मेरो कुरै पत्याएन।
सिन्धुलीमा सासू र नन्द मिलेर बुहारीलाई जिउँदै मट्टीतेल खनाएर आगो लगाइदिएछन्। हेर्नुहोस् त गाइज, बिचरा उहाँको श्रीमान चाहिँ त्यही घर परिवार श्रीमतीको लागि भनेर परदेशमा दुःख गर्न जानुभएको, आज आएर आफ्नै आमा र बहिनी मिलेर श्रीमतीलाई त्यो अवस्थामा पुर्याइदिएछन्। यहाँ विश्वास कसको गर्ने के? नेपालमा के हुँदैछ क्या? दिन प्रतिदिन कस्तो कस्तो घटना आइरहेको छ क्या, होइन? यस्तो अपराधीहरूलाई चाहिँ फाँसीको सजाय भएन भनेदेखि हाम्रो समाजमा क्या यो घटना हुन चाहिँ कहिले पनि छोड्दैन क्या। कहिले के कहिले के, ओ my God, कति सहेर बस्ने, कति सहेर। यस्ता हत्याराहरूलाई चाहिँ जसरी त्यो तडपाएर त्यो अवस्थामा पुर्याइएको छ नि, त्यसरी नै सडकमा ल्याएर छ नि, त्यसरी नै जिउँदै जलाउन सकेन भनेदेखि साँच्चै नै यो घटना घट्न चाहिँ छोड्दैन क्या हाम्रो नेपालमा। ओ my God, विश्वास कसको गर्ने गाइज, हेर्नुहोस् त।
ले चाहिँ यो मट्टीतेल पेट्रोल छर्केर आगो लगाइसकेपछि हामीलाई खबर भएको थियो र हामी घटनास्थलमा पुगेर घटनास्थल जाँच लगायत लास जाँच सबै बुझला गरेर चाहिँ अहिले लास चाहिँ हस्पिटलमा राखिरहेको अवस्था छ। घटनामा सरस्वती घटना हेर्दाखेरि शङ्कास्पद थियो, त्यो कारणले गर्दा त्यो घटनामा दुईजना मान्छेहरू घटनामा जस्तो मृतकको सासू र मृतकको नन्दलाई हामी तत्काल घटनास्थलबाट पक्राउ गरेर थप अहिले अनुसन्धान भइरहेको छ र घटनाको सम्बन्धमा अहिलेसम्म मृतकको ससुरा, यता मृतक को चाहिँ सासू र मृतकको नन्दको नाममा जारी प्राप्त भएको छ र त्यो अनुसारको हामी अनुसन्धान पनि गरिरहेको अवस्था छ।
यो घटनाको विषयमा चाहिँ यो घटना घटाएको भन्ने स्वीकार पनि भइसक्यो भन्ने अनुसन्धान, प्रारम्भिक अनुसन्धान आएको छ भनेको हो।
प्रारम्भिक अनुसन्धानमा घटनामा संलग्न मध्येको एकजना यो मिना बमजन, लामा बमजन भन्ने नन्दले चाहिँ घटनाको सन्दर्भमा चाहिँ उसले मैले पेट्रोल छर्केर आगो लगाएको भन्ने कुरा उसले बयानमा खुलाएको अवस्था छ। त्यो प्रारम्भिक बयानमा त्यो आएको छ। थप यसमा अन्य केही संलग्नता अथवा अरू के छ भन्ने कुराको सन्दर्भमा हामी अनुसन्धान गरिरहेका छौँ।
जुन घरमा नि बुढाले सासू ससुरा नन्द आमाजूहरूले चाहिँ तँलाई मार्छौँ काट्छौँ, निस्केर जा, यो घर तेरो होइन, यहाँ तेरो केही बस्ने क्षमता छैन, औकात छैन भनेर जसले हेप्छ नि त्यस्तो घरमा नबसिदिनुहोस् के, यिनीहरूले मार्छन्। शुसिला घिसिङ अहिले त्यो सिन्धुलीको घटनालाई हेर्नु त, जुन दिन हत्या भएको थियो नि त्यो दिन उसले माइतीको आमालाई फोन गरेर आमा मलाई मार्छन् यिनीहरूले भनेर भन्या रहेछ। खै त माइतीले के गरे? उसले भाउजूलाई आफ्नो यतापट्टि, भाउजू भनेको बुढाको भाउजू होला सायद होइन, भाउजूलाई पनि छिमेकी नै रहेछ, उसलाई पनि खबर चाहिँ भनेको रहेछ क्या, I mean कुरा सेयर गरेको रहेछ। ससुराले यो घरबाट निस्केर गइहाल, बरु कति सम्पत्ति चाहियो म दिन्छु, सासू र नन्दले त निस्केर गइहाल भनेर कति भनेको रहेछ। जुन घरमा तपाईँको कदरै छैन भने तपाईँ त्यो घरमा किन बस्नुहुन्छ के? ज्यानभन्दा ठुलो केही छ त? तिम्ल्या बच्चा रहेछ, आमाभन्दा बढी कसले माया गर्छ? त्यो बच्चाको अब के हुन्छ हेर्नु त। त्यही भएर दिदीबहिनीहरू, जुन घरमा तपाईँलाई मान सम्मान इज्जत माया छैन नि त्यो घरमा जबरजस्ती नबस्नुहोस् के। गयो हेर्नु त जिन्दगी। तपाईँको माइती हेर्नु त, माइतीले पनि छोरी गुमाए। आफ्नो एक्लो ज्यान जसरी पनि पाल्न सकिन्छ। कति बिजोग हेर्नु त, कति दुख्यो होला, कति पोल्यो होला, जिउँदै जलाएर मारे।
हत्यारालाई मान्छे मार्न पाइँदैन, पाइँदैन, मान्छे मार्न पाइँदैन, पाइँदैन, मान्छे मार्न पाइँदैन, पाइँदैन, हत्यारालाई हत्यारालाई महिला हिंसा, महिला हिंसा।